सर्वानन शिरोग्रीव सर्वभूतगुहाशय सर्वव्यापी स भगवान तस्मात् सर्वगत शिव। मायां तु प्रकृतिं विद्यात् मायिनां तु महेश्वरं तस्य भावभूतैस्तु व्याप्तं सर्वमिदं जगत्। माया प्रकृति हुन् भने मायापति महेश्वर हुन्। उनैको अङ्गभूत कारण कार्य समुदायबाट यो सम्पूर्ण जगत व्याप्त रहेको छ। जुन भगवान सबैतिर मुख र शिर भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ। सर्वव्यापी कल्याण स्वरूप महेश्वर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। उहाँलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल मार्गशीर्ष शुक्ल पक्ष त्रयोदशी तिथि, भरणी नक्षत्र, मंसिर महिनाको 17 गते आज बुधबार। तदनुसार 3 डिसेम्बर 2025 गरकर्ण काणयोग, मेष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 6 पलाको रहेको छ। प्रातः सूर्योदय 6:40 हुनेछ भने सूर्यास्त 5:06 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। महत्त्वपूर्ण निर्णयहरूमा घर परिवारबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। पिताको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी तथा पेसामा प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो राख्नाले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरनाले दुःख पाइनेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो हुनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्लान्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। राशि कर्कट। शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। सौन्दर्य सामग्रीमा हुने धन खर्चनु पर्ला। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नु होला। अपराह्नमा उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज अस्वस्थ शरीरलाई लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखे पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रमा बाधा पुर्याए तापनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे तापनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। शुभारम्भमा धर्म कर्ममा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। तर अरूकै काममा समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। आर्थिक मुद्दा मामिलामा सावधान अपनाउनुहोला। पहिला गरिएको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोला। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नै बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला।
यावन्न तर्केण निराशितापि दृश्य प्रपञ्चस्थ परोक्ष बोधात् विलीयते तावत् मोक्ष भिक्षो ध्यानादि सम्यक करणीयमेव। तर्कद्वारा मिथ्या हो भन्ने जानेर संसारको निरासन गरे तापनि जहाँसम्म यो संसारको अपरोक्ष ब्रह्म ज्ञानद्वारा आफूलाई विलय हुँदैन तबसम्म ध्यानादिको अभ्यास गरे नै रहनु पर्दछ। शुद्ध तत्पदार्थ प्रत्येक चैतन्य जो साक्षी आफू हो त्यसको शुद्ध तत्पदार्थ ब्रह्मका साथ एकताको प्रत्यक्ष अनुभवलाई अपरोक्ष बोध भनेको छ। मन वाणीको अगोचर ब्रह्मको प्रत्यक्ष ज्ञान कसरी हुन्छ? विषय चिन्तनलाई र चिन्तनकर्ता अहंकारलाई समेत परित्याग गरेपछि बुद्धि अखण्डकार अर्थात् ब्रह्मकार बन्छ। त्यस अखण्डकार बुद्धिमा ब्रह्म अभिव्यक्त हुन्छ र साक्षात अनुभव हुन्छ। यसैलाई ज्ञान भनेको छ। यसरी ज्ञानबाट अज्ञान विनष्ट हुन्छ र अज्ञानको कर्म बाँकी रहँदैन। जड्याम दियो हरति सञ्चति वाचि सत्यम मनोन्नति दिशति पापमपाकरोति चेतः प्रसादयति चिक्षुतनोति कीर्तिः सत्संगति कथय किम न करोति पुंसाम। सज्जनको सत्संगले जडतालाई हटाइदिन्छ, वाणीलाई सत्यताले परिपूर्ण पारिदिन्छ, सम्मानको वृद्धि गराइदिन्छ, पापलाई चाहिँ नष्ट गरिदिन्छ, कीर्तिलाई चारैतिर फैलाइदिन्छ। त्यसैले श्रेष्ठ सङ्गत गर्नु नै श्रेयस्कर हुन्छ। श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुका उपदेशले शिष्यको उत्पन्न ज्ञानद्वारा अत्यन्त कल्याण भएका यस्ता प्रसङ्गले आध्यात्मिक, पौराणिक, वैदिक, साहित्यिक भरिभराउ भएका छन्। सत भनेका सद्गुरु हुन्, सङ्गति भनेको गुरुको सान्निध्यता, अन्तेवासी भएका शिष्यहरूको उपसन्नता हो। यसरी ज्ञान ज्ञान गुरुका कृपाले आत्मीय स्नेह वात्सल्य पाएर नै शिष्यहरूको उद्धार भएको छ। स्पष्ट छ, श्रीकृष्णको सङ्गतले अर्जुनको, श्री सुखदेवका सत्सङ्गले राजा परीक्षितको, श्री रामका सत्सङ्गले जने भाइ लक्ष्मणको, अष्टवक्र महामुनिका सत्सङ्गले राजा जनकको, रानी चुडालका सत्सङ्गले राजा शिखिध्वजको, यमराजका सत्सङ्गले मुमुक्षु नचिकेताको, उदालक आरुणीका सत्सङ्गले श्वेतकेतुको, देवीका सत्सङ्गले हिमालयको उद्धार भएको। यसरी जन्म मृत्युको जन्जालबाट पार भएर प्रसङ्गहरू हाम्रा उपनिषदहरू र पुराणमा आएका छन्। यी घटना उत्कर्षणको द्योतक गरेका छन्। चन्दन शीतल लोके चन्दनमपि चन्द्रमा चन्द चन्द्रनयोर्मध्ये शीतल साधु सङ्गति। लोकमा चन्दनलाई पवित्र र शीतल मानिन्छ, चन्दन भन्दा पनि चन्द्रमालाई झन शीतल मानिन्छ। तर चन्दन र चन्द्रमा भन्दा पनि साधु सन्त महात्मा ज्ञानवानको सत्सङ्ग शीतल मानिएको छ। तसर्थ दर्शन र साधु सन्तको दर्शन दुवैले पुण्य चाहिँ दिन्छ। धारणात धर्ममित्याहु इति वेदः। विदु धर्म भन्नाले धारण गर्ने योग्य शास्त्र सम्मत चाहिँ शुभ कार्य र परिहितका कर्महरू भन्ने हुन्छ। गुण वस्तु वा कार्य जुन धारण चाहिँ गर्ने योग्य छ त्यो नै धर्म मानिन्छ। घृणा लोलुप्तताका जस्ता अवगुणहरूले रहित र वेदमा पारङ्गत गुणवान मान्य नियम जुन हो त्यो धर्म हो। यति अभ्युदयानि श्रेय स सिद्धि स धर्म, अर्थात् यस लोकमा सबै विषयवाद आनन्द प्राप्ति र परलोकमा चाहिँ मोक्ष प्राप्त हुन्छ त्यो धर्म हो। आचार परमो धर्म अद्रोह सर्वभूतेषु कर्माणं मनसा गिरा अनुग्रहश्च दानश्च सताम धर्म सनातन। मन वचन कर्मद्वारा सबै प्राणीहरूलाई द्रोह नगर्नु, सबैमाथि अनुग्रह चाहिँ राख्नु, दान गर्नु यी सज्जनहरूले गर्ने सनातन धर्म हुन्। एउटा मनपर्ने बाटो र अर्को कल्याणकारी बाटो। धन पद मान इज्जत कीर्ति आदिद्वारा यस जुनीमा आनन्द सुखका साथ चाहिँ बाँच्न चाहनु सतमार्ग मानिन्छ। दया, परोपकार, सद्भाव, सद्विचार, सन्मार्ग, त्याग, तपस्या, पञ्चमहायज्ञ आदि पहिले कठिन र अन्त्यमा परमहितकारक नै श्रेयमार्ग चाहिँ मानिन्छ। परमेश्वरको अनुग्रहबाट पाएको सकल शक्ति सम्पन्न मनुष्य योनिलाई सदुपयोग चाहिँ गर्दैन भने त्यस्तालाई शास्त्रले आत्महत्या गर्ने भनेर निन्दा गरेको छ। मानव एउटा सामाजिक चाहिँ प्राणी हो जसको एउटा निश्चित मर्यादा हुनुपर्छ। गीतामा भगवान श्रीकृष्णले यसरी भन्नुभएको छ, धर्म विरुद्ध भूतेषु कामोस्मिन् भरतर्षभ प्राणीमा सर्वधर्ममूलक कामलाई चाहिँ भगवानले आफ्नो विभूतिको गणनामा राख्नु भएको छ। अन्य प्राणीको काम प्रवृत्ति प्रकृति अर्थते प्रकृति नियन्त्रित चाहिँ हुन्छ भने मनुष्यमा यो विचारपूर्वक बुद्धि नियन्त्रित चाहिँ हुन्छ। आफ्नो स्वविवेकले सनातनी स्वरूपमा रहनु, त्यसको चाहिँ संरक्षण गर्नु, त्यस अनुरूप आचरण गर्दा अन्तिममा मोक्ष प्राप्त गर्दछ। आज यसै योनिमा चाहिँ भड्किरहेका छन् मनुष्यहरू। धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थ मध्ये मोक्षलाई वैदिक धर्म दर्शनमा परम पुरुषार्थ मानेको छ। हुन त चारै चाहिँ वटा पुरुषार्थको परस्परमा सम्बन्ध चाहिँ छ, तर पनि धर्मसँग मोक्षको र कामसँग अर्थको गहिरो सम्बन्ध हुन्छ। मनुष्य धर्मको आचरण गरेर यसै अनुसार गर्न सक्यो भने अवश्य नै मोक्षको भागी हुन सक्दछ। मनुष्यले सम्पूर्ण सम्पदा प्राप्त गरोस् र पूर्ण रूपले यसलाई चाहिँ भोगोस्, तर सबै कुरा धर्म अनुरूप नै गरोस्। व्यक्तिले अहंकारको दृष्टिमा पूरा जीवन व्यर्थ गुमाउँदछ। व्यवहारमा हेर्ने हो भने धन सत्ता प्राप्त भएपछि व्यक्ति सुरा र सुन्दरी रूपी मायाको चक्करमा परेर यसको प्राप्ति नै जीवनको लक्ष्य मानेर विकारमा फस्दछ। तर आन्तरिक चाहिँ शक्तिलाई निहाल्दछ भने ज्ञानको विकास हुन थाल्दछ अनि जीवन दिव्य मार्गको अवलम्बन गरेर दिव्य भई अघि बढ्दछ। वेदान्त सूत्रमा जीवलाई प्रकाश भनेको छ, किनकि यो परम प्रकाशको अंश हो। जसरी सूर्यको प्रकाश सारा चाहिँ ब्रह्माण्डको पोषण गर्दछ, त्यस्तै प्रकार आत्माको प्रकाशले यस भौतिक देहलाई पोषण गर्दछ। जसरी आत्मा यो भौतिक शरीरबाट बाहिर निस्किन्छ, शरीर सड्न लाग्दछ र शरीरबाट दुर्गन्ध आउँदछ। त्यसैले आत्मा नै शरीरको पोषक हो। शरीर आफैमा महत्त्वहीन हुन्छ। त्यसैले अर्जुनलाई उपदेशमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, यो युद्ध गर र भौतिक शारीरिक कारणबाट धर्मलाई बलि हुन नदेऊ, धर्मको बलि नगर भनेर यसरी जाने भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिनुभएको छ। त्यसैले गर्दा सत्सङ्ग नै सबैभन्दा उत्तम विषय हो। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्नुहोला। हवस् त दर्शकवृन्द, आजलाई यो कार्यक्रम यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।